यो वास्तवमा हाम्रो जित होइन, यो रुपन्देही समग्रमा रुपन्देही जनताको जित हो र त्यो सँगसँगै यो देशको पनि जित हो। यसलाई हामीले एकदमै एउटा चाहिँ मनबाट लिएका छौँ कि हामीहरूलाई धेरै बोल्ने होइन, काम गर्नको लागि, यो देशको मुहार परिवर्तन गर्नको लागि हामीलाई यो देशको जनताले पत्याउनु भएको छ र यसपालि जुन म्यान्डेट दिनुभएको छ त्यो म्यान्डेटलाई हामीले चाहिँ सही तरिकाले लिएर गएर हामी माथि गएर हामीले यो देशलाई चाहिँ नयाँ मुहार, एउटा नयाँ सुनौलो नेपाल बनाउँछौँ भन्ने हामीलाई विश्वास छ र आउने दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ माया दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र आज हामी यति नै भन्न चाह्यौँ, हजुरहरूले दिएको माया, दिएको आशीर्वाद यो शब्दमा मात्र यसलाई फर्काएर धन्यवाद मात्र होइन, त्योभन्दा ठुलो चिज हजुरहरूले यसलाई चाहिँ हजुर त्योभन्दा ठुलो एउटा चाहिँ धन्यवाद हजुरहरूले चाहिँ डिजर्भ गर्नुहुन्छ। यो पालि चाहिँ हजुरहरू मतदाताको रूपमा होइन, एउटा न्यायको देउताको रूपमा हजुरहरू आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ भनेका थियौँ र त्यो पक्का पनि हजुरहरूले एउटा न्यायको देउताको रूपमा आएर अहिले रुपन्देही ३ मा मात्र नभएर यो सम्पूर्ण देशमा जसरी हजुरहरूले चाहिँ एउटा क्रान्ति लिएर आउनु भएको छ त्यसमा हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिँदै हाम्रा विगतका जति पनि तिता मिठा कुराहरू छन् तीहरूलाई हामीले भुलाउने गरी देशलाई अझ पनि राम्रो सुदृढ गराउने र यो देशमै बसेर रोजगारी, यो देशमै बसेर केही गर्न सक्ने र म नेपाली हुँ भन्ने अनुभूति सहित हामीले यो देश मिलेर बनाउनुपर्छ भन्ने।